भक्तपुर नगरपालिकाद्वारा आयोजित यस विद्यालय स्तरीय खेलकुद प्रतियोगिता समापन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, बागमती प्रदेशका सभासद सिर्जना सैजोज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँ उपस्थित खेलाडीहरू, प्रशिक्षक मित्रहरू र अन्य सहभागी साथीहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। खेल महोत्सवको रूपमा हामीले यही पुसको 5 गतेदेखि आजसम्म भक्तपुर नगरपालिकाका विभिन्न क्षेत्रमा प्रतियोगिता सञ्चालन गर्यौँ। वडाका हरेक ठाउँमा हामीले खेलाडीहरू खेलिरहेका पाउँछौँ। धेरै आन्तरिक र बाह्य पर्यटकहरूले हाम्रो खेलको अवलोकन गर्नुभयो र यो अर्थमा आजसम्म सम्पन्न खेलहरूमा विजयी हुनुभएका तमाम विजयी खेलाडीहरूलाई नगरपालिकाको तर्फबाट, अझ भनौँ सम्पूर्ण नगरवासीहरूको तर्फबाट हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। हामीले भन्दै आएका छौँ, खेललाई जीवनको एउटा हिस्साको रूपमा विकास गर्नुपर्छ। प्रत्येक विद्यार्थीलाई एउटा न एउटा खेलमा भाग लिन लगाउनुपर्छ। यही मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। हामीले विगतका वर्षहरूमा विभिन्न खेलहरूको आयोजना गऱ्यौँ। त्यसमा क्रमशः विद्यालयहरूको सहभागिता बढ्दै थियो। आज हामी अत्यन्त खुसी छौँ। 79 विद्यालयबाट 698 विद्यार्थीहरूको सहभागिता यो सामान्य कुरा होइन। अझै पनि हामी यसमा वृद्धि गर्न चाहन्छौँ। भक्तपुर नगरभित्र सामुदायिक र संस्थागत गरिकन 92वटा विद्यालयहरू छन्। ती सबै विद्यालयहरूको सहभागिता हामीले खोजेका छौँ। त्यसैले आगामी दिनहरूमा ती आज भाग नलिएका विद्यालयहरूमा पनि भाग लिन लगाउनुको निम्ति हामी हाम्रो प्रयत्न जारी रहनेछ। हामीले गएको स्थानीय तहको निर्वाचनमा यहाँहरू सबैलाई जानकारी गराएका थियौँ र सारा जनताको सामु प्रतिबद्धता जाहेर गरेका थियौँ। समय समय हामीले विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गर्ने र हरेक वर्ष एउटा न एउटा खेलकुदको अन्तर्विद्यालय अन्तर्नगर खेलकुद प्रतियोगिताको आयोजना गर्ने हो। त्यो कामलाई हामी कार्यान्वयन गर्दैछौँ, त्यो प्रतिबद्धतालाई हामी पुरा गर्दैछौँ। यो अर्थमा हामीले यो प्रतियोगिताबाट केही निश्चय पनि उद्देश्य राखेका छौँ। पहिलो, भक्तपुरबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको तयार गर्ने, दोस्रो स्वस्थ नागरिक तयार गर्ने, तेस्रोमा खेलकुदको माध्यमबाट भक्तपुरलाई देश विदेशमा परिचय गराउने र चौथोमा अनुशासित र देशभक्त नागरिक तयार गर्ने। यो उद्देश्य पुरा गर्नको निम्ति भक्तपुर नगरपालिकाले नियमित रूपमा यस्ता गतिविधिहरू गर्दै आएको हो। र हामीले भन्दै आएका छौँ, खेलकुद खेलकुदको लागि मात्रै नभइकन एउटा मित्रताको लागि पनि हुनुपर्छ र अनुशासनको निम्ति पनि हुनुपर्छ। त्यसैले भक्तपुर नगरपालिकाले सम्पूर्ण विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा गएर पदक जित्ने र त्यहाँ गएर मेडल जित्ने साथीहरूलाई, विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई हरेक वर्ष समान कार्यक्रम पनि गर्दै आएको छ। र हामीले भन्दै आएका छौँ, हाम्रा नागरिकहरू देशभक्त हुन्। हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि देशभक्तिको पाठ सिकाउनु भन्ने हिसाबले खेललाई एउटा सार्वभौमिकता रक्षा गर्नको निम्ति पनि प्रयोग गर्नुपर्छ भनेर भन्दै आएका छौँ। यसरी भक्तपुर नगरपालिकाले आयोजना गरेको विभिन्न कार्यक्रमहरूमा हरेक समयमा यहाँहरूले भाग लिएर सहभागिता जनाउनु भएकोमा म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भर्खरै भक्तपुर नगरपालिकाको कार्यपालिकाको बैठक बसेर यो वर्षमा हामीले अन्तर्नगर प्रतियोगिता, अन्तर्नगर खेलकुद प्रतियोगिता कुन खेलको गर्दा उपयुक्त हुन्छ भनेर खेल विज्ञ साथीहरूसँग, प्रशिक्षक साथीहरूसँग, जनप्रतिनिधिहरूसँग छलफल गरेर निर्णय गरेको छ। कार्यपालिकाको निर्णय अनुसार, यहाँका विद्यार्थीहरूको चाहना अनुसार, यहाँका खेलाडीहरूको चाहना र आवश्यकतालाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाको कार्यपालिकाले यो वर्ष हामीले खोखोको अन्तर्नगर प्रतियोगिता गर्ने निर्णय गरेका छौँ। त्यसमा पनि जसरी यो अहिले यहाँहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो, निरन्तर रूपमा यहाँहरूको साथ र सहयोगको आवश्यकता छ, सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यो समापन कार्यक्रमको म सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।